यताबाट सङ्गु जाने बाटो, पन्युसोप जाने बाटो, यताबाट बागमती गाउँपालिका हुँदै हेटौँडा चिचोल्ने बाटो। है साथीहरू, यता घुम्ने ठाउँहरू प्रशस्त छन्, रिसोर्टहरू डाँडा डाँडामा छन्। यसो न्यास्रो लागेको बेलामा यहाँ आएर आनन्द लिन सकिन्छ। यसलाई चाहिँ कोट डाँडा भनिन्छ। यहाँबाट आनन्द भ्यू, काठमाडौँ भ्यू देख्न सकिन्छ, रमणीय ठाउँ है। यस्तो दामी भ्यू चाहिँ। तिनपाने भन्ज्याङ आइपुग्यो है, एक दुई सर्ट बढार्दाखेरि। यता बागमती गाउँपालिका कोन्यसोम होइन तिनपाने है पर्यटक प्रवेशद्वार माथि टक्कलाई माथि राडर छ, घुम्नलाई मजा छ। खाजा खान आउँछन् पाटनदेखि। घाग्री डाँडापछि जम्मा 6 किलोमिटर। अब यहाँ चाहिँ बाटो डेन्जर छ है। यो पनि कान्चानीहरूले चाहिँ यो बालुवाहरू सबै यो ढिस्काहरू बालु हुन्। यो चाहिँ खोलामा गएर लगेर प्रशोधन गरेर काठमाडौँमा सप्लाई गरिन्छ। यहाँकोमा देख्दा यस्तो, तर एकदम धनी भइसकेको अवस्था छ। यो सबै ढिस्को बालुवा हुन्। बागमती गाउँपालिका है, ललितपुर बागमती गाउँपालिका आइपुग्यौँ। दामी छ ठाउँ। अब रोड आइस, यहाँबाट चाहिँ केबल कार सुरु हुन लाग्छ। यहाँको पोइन्ट लिएर मेरो ठ्याक्कै घरमा माछखण्डा भन्ने ठाउँ, यहाँबाट उ त्यो टुप्पोमा पुगिन्छ है। यहाँको बजार यति दामी छ। यहाँबाट सिधै प्युठान पुगिन्छ, उता यही रोड हुँदै है। ल ल ल ल ल ल ल हो, अब यहाँ सर्भिस झर्ने। यहाँबाट हाइवेबाट चाहिँ मेरो अब यता बाटो ओह्रालो हुन्छ, यहाँबाट छुटिन्छ है साथीहरू। माछखण्ड बुद्ध विहार यहाँबाट चाहिँ यता लागेपछि मेरो घर ऊ त्यो, यहाँबाट केबल कार ऊ त्यो टुप्पोबाट यहाँबाट 2.8 किलोमिटर ठ्याक्क माथि बुद्ध विहार छ। भरे बुद्ध डाँडा, यो पनि ललितपुर है साथीहरू, ललितपुर। यहाँबाट
ट्रेन पड्क्यो यतिर हुन्छ।
ओ माथि यहाँबाट अर्ग्यानिक सागसब्जीहरू काठमाडौँ जति पनि तपाईँले खाने सागसब्जी खानुहुन्छ, दही दुध अनि फलफुलहरू सुन्तलाहरू प्रशस्त पाइन्छ, यहाँबाट सप्लाई हुन्छ। फेरि जति पनि नेता ठुल्ठुलो नेताहरू यहाँ हो नि, फेरि विकास चाहिँ यस्तो है, फेरि एकदम स्लो। उयो चौतारो यो रुखनिर चारजना प्रहरीको हत्या गरेको माओवादीले यही हो, उ त्यो मन्दिर भवनमा। त्यसपछि युद्ध सुरु भएको, नेपालमा सबैभन्दा पहिल्यै युद्ध भएको सुरुवात गरेको चौकी यहीँ थियो, अहिले तल कता सारेको। असह्य हो कि 100सम्म थियो, उसको घटनास्थलमै हत्या गरेको थियो। भट्टे डाँडा आधारभूत विद्यालय, यहाँ हेल्पपोस्ट पनि छ। यहाँको गाउँको सेवा यहाँदेखि यहाँसम्मको हेल्पपोस्ट चाहिँ यहाँ हुन्छ।
आमै आमै हाला हाबी।
तिमीलाई
तिग मोसे चिची भेजो
च्यापन सुला।
ज्याबान।
ओहो
मेको थुज है।
सुतिको मलाई आमुला टुक्का सिधान्दै रागला
उलाको बादा
स्याजुरीको जति लालो हिँड्नु भयो।
कुरी स्यादा बे फेरि भन्दा
त्यो त काउस सुकी बिबी जान्
चुला बुद्धि चरा हुन्गै
तर कुलो भन्दा चु झ्यामलले
नै कुलगा ज्यादा
नात नातन चरम कुलम थियो तितिका
खेदान साङसिनम उजो सालङराङ तान लाले बिना।
धेला धान्ने बिस्तारै
एउटा काडी सुधा
सबला हुन्छ नि
आइन थिन सबला चाहिँ आधा यहाँ सबला दमला
तर चुन मान नामुलाई
हैन ताला थे फोर गरे जाब मान
ताला मान आसी आसी
आइन सोन जाम दाबु वा त्यो काममा चाहिँ गेङ्राङ जाम मिसी तारे
आसी दे मान
ए सोमला दे पाल दिन्छ चु सोमला हेमन्छु
तर त्यो मिल ठिका जब चाहिँ जिउ साबा उता जम्मै फाल्नु एकदम चिसो सँगै चिसो हिँड्न तातो रहेछ के
नेरी उजुदा एकदम दिनिस तलो जान्ने नेरी रो उजुदा
नाम सोएब ढिला दाबे कि त्यसो त
दाब नि म भेनायमे हाल्दै आयो नि।
अच्छा कलर युज गम खाना लागि उपम
ताबगा
कति मान्छे डेट कोनी अब
मुला
होला भन्ने होला चिजु लाग्यो दियो है हुन्छ
मगाई
पपकर्न स्याम्पू
हमारे उयो सखर चिनी मुला
अरे
म यहाँ आलु
कति जम्मा हो
रेख्दा चिनी फ्रिज अरे फेरि चियनहरू तार होइन
9 बजीसम्म
सो मिन्दर खाँदै खाने कि अरू अरू घन्टा बाहेक जम्मै माइल then गफ हिँड्न
घर त झन् 1 बजे सुत्यो म, 1 बजे सुतेर 8 बजे उठ्यो। यही बाटो आएको हामी,
त्यसको पछाडि काठमाडौँ भन्न।
ल
यो पनि ललितपुर हो नि फेरि।
यो पनि ललितपुर, जाउलाखेल पुलचोक पनि ललितपुर, ग्वारको पनि ललितपुर।
यो चाहिँ मेरो तोरी बारी है, लोकल तोरी बारी, चिसो ठाउँको मकै सकै होइन, दामी छ। यो चाहिँ मेरो च्याउगाले हे गाला दिम सुनन दिम पहिला गाला सुथे दिम हो पुरानो त्यो भत्काइदिसी सुर्सिएको गाला।
पुरानो दिन पहिला जन्मस्थल चुनिन होइन।
अनि हजुर आज कता घुम्नुहुन्छ?
म जन्मेको पृथ्वीमा ठ्याक्कै झरेको चाहिँ यहीँ छ तल।
कतै निस्किनु छ आज?
पहिला पहिला कस्तो ट्याङ्की बनाएर रहेछ नि त, कहाँ मेहनती पहिला
चो पहिला के ट्याङ्की है चुरु आलु जारी कम दालु चुरी
होइन।
आज एउटा फ्रेसमा
छेउ यहाँ क्या छ मुला
प्याज
ताते जा सुरी ओ दामी।
अब तर आज चाहिँ मौसम सफा छ क्या।
मेरो यो पाखामा चाहिँ पुरा घाँस काट्दै मेरो जिन्दगी सुरुवात भएको ठाउँ, हरियाली घाँस काटेर तल टक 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 टक।
यो चाहिँ शङ्खु भन्ने गाउँ ललितपुरको।
यो चाहिँ हेटौँडाबाट इन्डियाबाट आउने प्लेन चाहिँ यो राडरको माध्यमबाट चाहिँ काठमाडौँ ल्यान्ड हुन्छ। यो चाहिँ तिनपानी भन्ने यो ललितपुर पनि हो, तर काठमाडौँ भ्यालीबाट देख्ने यो डाँडा हो। त्यसपछि यो राजमार्ग चाहिँ कान्तिपथ राजमार्ग यो हेटौँडा जाने अर्को ठाउँबाट भन्दा पनि 2 घन्टा अगाडि पुग्छ। यो छपेली हो, छपेलीबाट तल भट्टी डाँडा हुँदै आउँदाखेरि जम्मा यहाँ 8 किलोमिटर यता छ। काठमाडौँ सातरोडबाट जम्मा 22 किलोमिटर थियो, त्यहाँदेखि 8 10 कति भयो, 8 र 30 किलोमिटर आइपुग्छ यो माछानिमा भन्ने ठाउँ।
22
अनि यो चाहिँ बुद्ध विहार, यो चाहिँ यहाँको स्थानीय चन्द्रबहादुर स्याङदनको then छ एकदम। यो बाटो नहुँदै बनेको यो विहार सामान बोकेर श्रमदानदेखि जस्तै हर्क सम्बाङको यहाँ ललितपुरको हर्क सम्बाङ भन्ने हुन्छ चन्द्रबहादुर स्याङदन चाकि मेरो जेठो मामु पर्छ।
राम्रो हुन्छ कसो
यो बाटो नहुँदा यत्रो विहार बनाउनलाई कति योगदान चाहिन्छ आफै मूल्याङ्कन गर्नु होला। जस्तै त्यो सिमेन्टले कसरी ओसाऱ्यो होला, त्यो बालु कसरी ओसाऱ्यो होला होइन, तर यहाँको आँखा खुलाउने मेन कुरो के दिन्छ, म चाहिँ त्यसलाई कदर गर्छु। जसले राम्रो काम त्यसलाई कदर। यहाँको वृक्षारोपणदेखि लिएर अलिकति भयो भने खाने बानी कुनै नेताले गरे होइन फेरि हो।
त्यो सम्पन्न गर्ने बुढोको धेरै दिन छ, किनभने बुढो अलिकति चल्नु बल्नु भनौँ न, अहिले पनि 80-90 कति वर्ष पुगिसक्यो। यहाँ चाहिँ अहिले 80-90वटा ऊ चाहिँ आउँछ, सुमहरू आउँछ बेला बेलामा, किन ध्यान गर्न यो यहाँ सडकहरू प्रशस्त छ। त्यो चाहिँ त्यहाँ बसेर चाहिँ वृक्षहरू आङ्गियाहरू चाहिँ आएर ध्यान बस्नुहुन्छ। अब त्यसको अहिले पर्यटकको मेन भित्रिने चाहिँ यो हो। अनि पछि यो बत्ती आयो, अनि पछि यो स्थानीय सरकार बनेपछि यो बाटो आयो। हामीलाई यहाँ चाहिने भनेको मेन पानी र खानेपानी र बाटो हो। त्यसपछि विकास गर्ने नगर्ने आफ्नो ठाउँमा छ, यहीँको जनता पनि अलि जागरुक हुनै पऱ्यो। यो चाहिँ बागमती, यो यहाँसम्म ललितपुर भन्छ, बागमती यता सबै ललितपुर, उता चाहिँ मकवानपुर हो। यसको विकल्प पनि छ यहाँ हेरेर जनताहरू अस्तव्यस्त ठाउँ पनि छ। तर यो पनि ललितपुर हो, लगनखेल पनि ललितपुर, कुपन्डोल पनि ललितपुर। अब यो पहिला कस्तो सहरे माछादेखि बा माछाहरू यहाँ पाउँथ्यो त्यो खोलामा, सबै गुड मुड सबै यहीँ बागमतीमा आउँछ।
अहिले काठमाडौँवासीले
यहाँ चाहिँ हेटौँडा पुरै बेलुका यो तुवाल नलाग्ने भए उताको विक्रमदेखि सबै देख्छ यहाँ ठाउँबाट। हुन त यहाँ केबल कार पनि आउने योजना त छ, तर सम्भव असम्भव कति ठाउँ छ होइन। यहाँ चाहिँ यहीँ पोइन्ट भयो जम्मा 2.8 किलोमिटर लाग्छ। यहाँ चाहिँ यो पहिला यो बिहारको उतापट्टि त्यहाँ पनि स्कुलदेखि हेर्को सबै सम्पन्न भइसक्यो। र म जन्मेको यही हो। म जन्मेको 15 वर्षपछि म यहाँबाट यो गाउँ नै छोडेर काठमाडौँ छिरेँ। छिरिसकेपछि केही पछि यहाँ चाहिँ यो बाटोघाटो आएको थिइनँ, यो ऊ त्यहाँदेखि यता। त्यो क्रममा चाहिँ यहाँ चाहिँ उके वाद विवाद के यो गाउँ र तामाङ र यो गाउँ जुझ्ने, विकास ल्याउन नदिने, उता उता लैजाउँ भने एक कोरो घमण्डी, उता उसले नगर्ने। त्यो क्रममा चाहिँ मलाई कानमा परिसकेपछि केही युवाहरूले चाहिँ म यहाँ आउनु पर्यो, यहाँ चाहिँ यस्तो पर्यो, झगडा परिरह्यो, यो बाटो बजेट त पर्यो, विकास यो ल्याउन सकेन। नसकेपछि म यहाँ गाउँमा फर्केँ। यहाँ आएर केही साथीभाइले कन्भिन्स गराएँ। त्यो गर्दा गर्दै गरिसकेपछि मान्ने नमानेपछि म आफै घमण्डी भएर पेलेर यो बाटो सम्पन्न गर्नु चाहिँ म आफै खुद 15 वर्षमा म काठमाडौँ छिरेँ चाहिँ 10 वर्षपछि पछाडि फर्केर यो बाटो चाहिँ मैले सम्पन्न गरेको। किनभने यहाँ म नआइकन जो अलि मैले जबरजस्ती टाइपले पनि यो सम्पन्न गरेपछि सबैलाई सुविधा पुगेको छ। मलाई स्वार्थी पुग्नु केही थिइनँ, तर म यो गाउँमा आएर फर्किनु पनि होइन, नफर्की तापनि आफ्नै ठाउँ सम्झेर पक्कै पनि हामी नि आफ्नो ठाउँलाई आफै बनाऊ भन्ने कुरा मनमा चाहिँ लिनुपर्छ। देश उन्नति प्रगति हुनलाई नेताको सबैको आशा राखेर त हुँदैन, आफू पनि लागि पर्नु पऱ्यो भन्ने सन्देश हुनु पर्यो।
आफ्नो ठाउँको लागि आफै नै हुनु पर्यो।
अब है कुनै तन्त्र आएर हुनेवाला छैन,
नेता र राजाको चाहिँ भर पर्नु भएन।
कुनै तन्त्रको मतलब भएन। गणतन्त्र आएर के भयो र?
आफू मालिक आफ्नै रे, आफू यो जस्तो जस्तो गर्नु थाल्यो त्यस त्यसै बाहिर जान्छ कि आफूले आफूलाई नै।
चित्तको नहुन्छ हाम्रो।
यदि म पनि सङ्गत अनुसार बिग्रिनु हो भनेदेखि म डेन्जर भयो कि मरिसक्थेँ कि उ भइसक्थेँ कि। किनभनेदेखि म सङ्गत हरेक सङ्गत छ, चोर फडादेखि सज्जन व्यक्ति सबै पुलिसदेखि लिएर ठुलो बडासँग, तर बाबा मम्मी यही अर्धीबाट चाहिँ म अहिले किनभने समाजसेवी लाग्नुपर्छ, यस्तो बन्नुपर्छ हो। तर होला कहिलेकाहीँ कमी कमजोरी होला, तर घरको बाबा मम्मीले जस्तो जस्तो संस्कार सिकाउँछ त्यस्तैतिर लाग्ने हो नि त। यस्तै ज्ञान नपाएको भए, त्यस्तै जडिया बाबा आमा भए म यतिखेर यति हरामी हुन्थ्यो, सम्पत्ति कमाउँथ्यो होला, चरित्र चाहिँ मरिसक्नु नि सक्थ्यो होला कि वास्तवमा होइन। अब पकेट मारेर पनि चिन्छु, डकाइ पनि चिन्छु, तर जडिया पनि चिन्छु, त्यो जुवाडी पनि चिन्छु, सबै चिन्छु नि त। तर सङ्गत भनेको हामी सीमितसम्म जान सकिन्छ, साथीभाइ हाइहालो हुन्छ, तर त्यसमा छिर्ने कि नछिर्ने, त्यो फडासँग फडा पकेट मारेर पनि सहज तरिकाले कमाउन सक्यो नि त। अब पकेट मार्न जाने कि नजाने, ड्रग्स पनि खाएको साथीहरूसँग त हुन्छ, अब खाने कि नखाने त्योसँग सँग नखाने आफ्नो निर्भर हुने हो नि त। अब छपेलीबाट ठ्याक्क पोइन्ट चाहिँ यहाँको हो केबल कारको योजना, तर आर्थिकले गर्दाखेरि कस्तो हुन्छ। अनि यो जनजागृति पहिला 7सम्म थियो, मैले नि यहाँ शिक्षा हासिल गरेको, त्यसपछि तल माविमा पढ्यो। यो अहिले चाहिँ कति प्लस टूसम्म भइसकेको छ यहाँको स्कुल। अनि यहाँ हेल्प पोस्ट पनि देख्न सकिन्छ है। अहिले पछि विगतमा विकसित भएको। अब यहाँ चाहिँ भन्नै पर्दा यो चाहिँ फन पार्क हो, केबल कारको जुन डिपिआरमा पर्छ यो ठाउँ चाहिँ फन पार्क। अनि ऊ परसम्म हुन्छ, यहाँदेखि ऊ त डाँडासम्म चाहिँ केबल कारको डिपिआरमा हुन्छ। यो चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ, यो डाँडा नि, यो डाँडाबाट चाहिँ ठ्याक्क काठमाडौँ अवलोकन गर्न सकिन्छ। उयो छन् माथिको डाँडा, त्यो नजिक त यहाँबाट अझै पनि अर्को डाँडाबाट चाहिँ हो घोडाको जुन स्टेसन रहेर त्यहाँबाट उक्लेपछि माथि त्यहाँबाट पुरा काठमाडौँ भ्यू देख्न सकिन्छ। आज तुवाल भएको कारण अलिक धमिल धमिल देखिन्छ, नत्र प्रष्ट देख्न सकिन्छ। यहाँ अघिको डाँडा पनि एउटै हो, अघिको जुन मैले भिडियो बनाएको थिएँ परसम्म एउटै हुन्छ। यहाँबाट चाहिँ पुरै हुसो हुसो नआएको खण्डमा त्यहाँ चाहिँ पुरै तराई सराई देख्न सकिन्छ। अनि लास्ट स्टेसन यो सबैसम्म गर्दा यहाँ चाहिँ यहाँको बसोबास जनजीवन चाहिँ राम्रै छ, हावापानी एकदम सफा आनन्ददायक। अनि त्यसपछि यहाँको बसोबास तामाङहरू मात्रै देखिन्छ। अहिले पहिलाभन्दा त शिक्षा पनि अगाडि बढिसक्यो।
कत्रो ग्राउन्ड है तुरी।
पहिलाको तामाङहरू जस्तो होइन, अहिले तामाङ छेत्री बाहुन जस्तै अगाडि बढिसकेको छ शिक्षा र हरेक क्षेत्रमा। जस्तै यहाँको
ग्राउन्ड हेरौँ, ग्राउन्ड पुरा यस्तो डाँडा
अन्नबाली चाहिँ खास मकै हुन्छ। मकै जम्मा 6 महिनामा हुन्छ, तर मकै यस्तो राम्रो हुन्छ कि होइन, कुरै नगरौँ, चिल्लो एकदम चिल्लो के 6 महिना 12 होला +2 होला।
ग्राउन्ड देखाउँदैछ पुरा यार।
पछि ऊ के भन्छ उसबाट बनाएको ऊ लास्टसम्म हो, त्यहाँबाट तयारी हुन्छ होइन।
अब
जाउँ। लास्ट आयो लास्ट। ल बालबरान गोला ओडार्ला या,
नि
ल बालबरान गोला ओडार्ला
उनीहरू त्यो टुरा
उसलाई ऊ ग्याङला आयो जमान छिउ लाग्यो ए दखना आयो सीमा आदुङ है
चु मारा मैले चु आइडन क्या चु आहाबको चु आसन बिसिमा आङ्गे बिसिमा खाली स्याब्राला वाइ कोब्राला वा
उमेर उमेर स्याब हो
चुला गियारे सेम आसाङदेन कोनमा एउटै जिम्दा थिछम या थे रुमाल सु ओइ
चाबु होला चार घडेला।
चारला के उजु
हजुर लोन आइसङ्ग ल मेन सुन्दा मासखण्डला
ले आलो ए नाम सोच्छ लाबा विदेश तुम्हें कुछ वर्ष मला बिहारी वर्ष मला सुदिम दी सुकन 40 वर्ष अगाडि कतिवटा राष्ट्र मान्छे हाजी 7वटा वा 9वटा राष्ट्र मान्छे हाजी सुदिम दी चामबेली कुनै बेलामा
ल
कुनै कसै के मला केन धारा
आसाङन पहिला राजा भने सेम गाला डिम्पल छिपजिम ठ्याक्कै ल आसाङ कोन एउटै के ल सेम अनि हो ठ्याक्कै ल आसाङ पनि जिम
तिलमा हाब्ला
ऊ राङला कुन चाहिँ लोपा चुला गे आरे ओरिजिनल प्योर मोमो मोमो रे मोमो
कारा सोल्बा
कारा यार आसाङ से धोब कारा यार एकदम प्योर जे
कम्बजिङ के के अलिकति
आमा जनन के गब्बा
यो माछखण्ड बुद्ध विहार पहिला कति सालमा रे मामा?
हजुर
यो कति सालमा निर्माण भएको यो बुद्ध विहार?
कति सालको? ऊ त्यहाँ हेर्नु नि त्यहाँ
यो होइन भन्नु न, त्यहाँ पनि हेरौँला।
57 58 55 56 सालमा।
सबै यो गर्ने काम तपाईँको then हो नि त यहाँ।
होइन, मैले त सबैलाई यस्तो नमस्कार गर्ने, मैले मुख चलाउने मात्रै हो, गर्ने त सरकारले जनताले सबैले गरेको।
अनि यो अहिले निर्माण कति करोड यो? 2.5 करोडको। ओम नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। कति फिटको मामा यो मूर्ति? यहाँ चाहिँ अब 20 गते 120 जना उपस्थित हुनेछ। यहाँ विभिन्न पाटनबाट आउनुहुन्छ यहाँ ध्यान शिविर।
पहिले बसेर ध्यान ध्यान यही ध्यान बस्ने मान्छेहरू सबै यो पहिले वर्षमा, यो 3 वर्ष अगाडि, 3 वर्ष अगाडि जम्मा यो ध्यान बस्ने मान्छे यहाँ सबै।
जसरी यहाँको बालबालिकालाई शिक्षा दिने बलबराङ गोलन यहाँ छ।
श्रमदान हो यो सबै, कुनै पनि नेता निकायबाट होइन, सबै श्रमदान। हाम्रो ललितपुरको हर्क सम्बाङ मामा, हामीले आफ्नो ठाउँ आफ्नो विकास गर्नलाई कुनै पनि नेतै बन्नुपर्छ भन्ने छ त छैन नि। हो, त्यही भएर गर्नेले जसरी गर्छ के। यो कति वर्ष अगाडिको यो
40 वर्ष अगाडि
उ त गाडी भएको, यहाँ पनि गाडी भएको के हो यो?
यो कहाँ गाडी अब काठमाडौँमा कहाँनिर हो, कहाँ उतै
40 वर्ष अगाडि चाहिँ यहाँ यी विदेशीहरू चाहिँ यहाँ उपस्थित भएको थियो है।
यति मान्छे आएको 40 वर्ष अगाडि है।
अनि सबै उहाँको then छ यहाँ।
यहाँ मात्र होइन, यहाँ पनि
ल हेर, पहिला त्यो बेलाकै मोबाइल ल्याएछ बुढोसँग।
रानो मुल देखाएन हाम्रो मुलो चुरी मुला चुरी मुला
गालो मोबाइल पहिला मेरो नि मूर्ति दुईटा थाइल्यान्ड यहाँ आइहाङ, थाइल्यान्डबाट यहाँ सुत्नेलाई 100 जना 20 गते आउँदै 100 जनालाई सुत्ने ठाउँ पनि यहाँ पनि छ। उता लेडी, यता जेन्ट्स, उता लेडिज, दुई ठाउँ छ भ्यूहरू। हामी अघि बसेको ठाउँ त्यही हो। यहाँबाट बाटो पनि थिएन है, बाटो पनि थिएन।
कहाँ बोल्ने अनिखेर यो सिमेन्टी डन्डी बोकेको कहाँबाट ऊ छेपेलीबाट।
ऊ तल बागमतीबाट ल्यायो।
अहिले पो भर्खर गाडी आएको त त्यहाँ 5-6 वर्ष।
यहाँबाट यस्तो भ्यू देख्न सकिन्छ। यहाँ अहिले सम्पन्न भएको छैन, निर्माण हुँदैछ। यहाँ चाहिँ
त्यो चाहिँ खुल्ला हुन्छ यता, त्यो चाहिँ ध्यान बस्ने सबै सुत्ने ठाउँ ध्यान बस्ने हुन्छ।
यहाँ कतिजनाको अट्ने क्षमता हुन्छ?
100-150 जना हुन्छ कि
बढी अट्छ होला। अहिले 100 जना अट्छ भने यो सम्पन्न भइसक्यो त।
कम्तीमा पनि 200 जना जति।
सुक्दा आयो यो
त्यो गरी नाम नाम छुगो मास खानलाई आशा नि हाँसम त्यही आनम नानो निदो ब्रह्म दरे।
कुन्द्रुङ खाना
अब त्यति भए पुग्छ, त्यति राखिदियो।
राजकुमार रोल बिरामी नि बिचार आइ भाइ तालिम दिन्छ।
लबाङ दिने
यस आस्याङ मुगलिन संसार दोजिन्जी हनुमान दोजिन्जी
मुगलिनी मुगलिनी नाम नाम माछा उता कोरन्दला
खेप चङ्को हप्तामा दुईचोटि पुग्छ अनि भएर के गर्नु? हामीले एकचोटि त्यहाँ यहाँ बाइक भएर यहाँ आउनुलाई गाउँमा आउनुलाई त एक वर्ष गाडी खिन्ने होला।
मुलिन जेरो त्यो पहिला
म चाहिँ उजुरी चितवन म चाहिँ स्याङ्जा जिल्ला काली कोल्ची
ए संसार होइन, हामी यहाँ अहिलेको युवाहरू के भएको
पहिला पहिला
धिक्कार लाग्दैन आफूलाई?
पाल्पा गोर्खा
ओखलढुङ्गा
सुइमुल सुइमुल अझ ओ राजा
त्यतिखेर ओखलढुङ्गा
मैले देखेर बुढो हिँडेको थिएँ, त्योभन्दा अगाडि घुमिसक्यो भनेपछि कहिले कुरो होला? त्यो पाल्पा साल्पा सबै घुमिसक्यो अनि घरले गाउँ छैन। म जन्मेर मैले बुढो हिँडेको देखेको छैन, अहिले घरमै छ तर संसार थाहा छ भने के भएको?
इन्डियारी हाउडा हाउडा यहाँ कसार खी मुङ्गम कसो कसार खिबा काङ्ग्री चपल आरे तर कसार खिबा थोरै कोनमा 16-17 वर्ष उमेर यिनीहरू निपा
लौरेले कोला ओम राङ लौरे जो भैया।
लौरेर नाति गरेको
यहाँ दोष आयो रोज पछि दोष आयो हेर्नु बिहा दिन्छ
हो।
निपा
बाउले बिहे गरिदिएको आमा बहिनी हो कि पहिला बाउको अर्को बुढी थियो, उसरी छोरी कहाँ अरे?
मेमे सुङ्गु जहार बाङसम आस्याङला आमा माझी तब ngana आमा बासी लिच पोङबर सेबर आबा आस्याङ हेका सुङजी बो
आम्ला बिहा हाल आपला बिहा हाल।
ngala आमा जा बिहा लब्रै आपसे आछि चो।
ठिक त म पाउँ त
आमलो जा रोलो जम्मा।
चोतिले डाब जाजाम।
अचम्म मलाई।
फोन बिमी।
सामदिगा त उजु तला।
तिन जागर मलाई।
गन्डो। बालबाल नगल सिंह मतिनी।
आपसे बिहा हाल मिमा अचम्म यहाँ।
आसिन्दाजी।
सोरामन्दा सामदी।
अझ आलेम जुरी आले।
फाइनल गाइस, अब चाहिँ हामी घरबाट निस्क्यौँ, बालपराङ कोलोको घरबाट, बालपराङको घरबाट। ओहो। ल ल आसी आइनी। ल ल सो ल ल आशीर्वाद लागोस् आशिक आइनीको।
सबै शुभ यात्रा।
ल ल
खायो खायो गयो।
ल बाई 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 बाई। के अरे बाई बाई खोइ त नि।
तामाङ तामाङ जम्मैयाङ तामाङ।
तामाङ तामाङ। ल